के नजर लगाउन मन लाग्छ तिमीतिर, देशै ध्वस्त हुन थाल्यो नेता लडी लडी, जताततै विकृति र विसङ्गति बढी, सिनको भाँची होइन हुने सबै हुने होइन हुने, सबै खाले विकृतिको व्यङ्ग्य गर्ने छाडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
ल हेर, आज होटलमा खाना खान एउटा मान्छे छिरेन। यत्रो दाल पकाएको छ, भात पनि यत्रो पकाएको छ। हेर, 10वटा लोकल कुखुरा एकै दिनमा काटेर उसालेछ। म कतै गए त तिम्रो काम बिगारिहाल्नुपर्छ है। समूहबाट झिकेर ल्याएको सबै पैसा यही होटलमा लगानी गरिएछ। कसरी तिर्ने हो त्यो पैसा? केही सोचेको छौ तिमीले?
ए आन्छु, ए सानो, ए बाबा, होइन क्यार चिन्ता मान्छे हो क्या तिमीले, चिन्ता नमान का। यो सबै बासी रहेको खानालाई भोलि परी तेल हालेर भुटेर फ्राई राइस भनेर बेचौँला।
ए प्रभु, ए होटल चलेश्वर महादेव, हिजो मेरो होटल चल्दै चलेन, कस्तो पिर पर्यो। आज मेरो होटल राम्रोसँग चलोस्। आज त सबैलाई भोक लागोस्, आज सबै मेरो होटलमा राम्रोसँग खाना खान आओस्। हे प्रभु, मेरो होटल राम्रोसँग चलोस्। हिजोको खाना त्यत्रो रहेको छ,
कहाँ हिजोको खाना रहेको छ भन्छौ, ताजा हो भन का।
आज ताजा खाना बनाएर राखेकी छु, सबै मेरो होटलमा खाना खान आउन्। ए प्रभु, ल हेर, यत्रो खाना जति सबै अमिलो अमिलो बसाएको छ। अब भोलि सित्तैमा त्यही बङ्गुरलाई त दिने होला नि। मैले त्यति बेलै भनेको थिएँ नि यो होटल नखोलाउ भनेर। अब त्यत्रो समूहको पैसा कसरी तिर्ने होला? भोलि एउटा दुनो भैँसी पाल्न पाएको भए त त्यही दुध बेचेर भए पनि अलिअलि पैसा आउँथ्यो नि। हे, यही बुढाको बुद्धिले गर्दा त हो नि। अब त्यो पैसा कसरी तिर्ने होला?
ए आन्छु, ए सानो, ए बाबा, क्यार चिन्ता मान्छे हो क्या तिमीले, चिन्ता नमान क्या। अब हेर तिम्रो बुढाले अब यस्तो आइडिया लाउँछु एउटा, यस्तो आइडिया एउटा लाउँछु।
बुढा, ए बुढा, छिटो बाहिर आऊ कि बस आइसक्यो, माइकिङ गर।
बुढा बुढा नभन क्या, अरूले थाहा पाउँछन्, साउजी भन।
बसका मान्छे सबै हामीले हाम्रै होटेलमा ल्याउनु पर्छ। म माइकिङ गर्छु है, कोचमा बसिराख। ल है हजुर, हजुरहरूको ध्यान कता? लट्टे भोजनालय यता। ए हजुर, हजुरहरूलाई भोक लाएर पेटा मुसा दौडिरहेछन् भने तुरुन्त लट्टे भोजनालयमा आउनुहोला। यहाँ त हेर्नुहोस्, भर्खर 15 पुगेर 16 लाग्यो कि राम्री कलकलाउँदै तर नि।
होइन है बुढा, के भने त्यस्तो? 21 पुगेर 22 लाग्यो भन न।
नकराउ कहाँ नकराउ, तिम्रो उमेर घटाउने, भातको पैसा बढाउने कुरो बुझ क्या। धेरै बुढा बुढा नभन, दाइ भने नि हुन्छ। ल है हजुर, हजुरहरूको ध्यान कता? लट्टे भोजनालय यता। यदि हजुरहरूलाई भोक लाएर पेटा मुसा दौडिरहेछन् भने तुरुन्त लट्टे भोजनालयमा आउनुहोला। यहाँ त हेर्नुहोस् हजुर, लोकल चामल मङ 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 बसाउने बासमती चामल हो क्या हजुर। हेर्नुहोस्, उसैमाथि लोकल कुखुरो, मुस्ताङे दाल, जिम्मुले झानेको झरर सेती भैँसीको घिउ, खाँदा खाँदै कुइनाबाट घिउ चुनी तर यति राम्री बहिनीलाई हेर्दै हर। ल है हजुर, तुरुन्तै आउनु होला हजुर लट्टे भोजनालयमा। अनि हजुर यहाँ खाइसकेपछि फेरि मेरी आमा हो लचाक लचाक गर्ने लचाकदार बिस्तारामा उपर खुट्टी लाएर हातमा रिमोट 21 इन्चको रङ्गिन टिभी हेर्दै आहा कस्तो आनन्द। हजुर हेर्नुहोस् हजुर, आउनुहोस् हजुर, पहिलोचोटि ज्वाइँ ससुराली आए जस्तो हुन्छ। बसौँ है सापट्टि, यता हजुर, यता हजुर बसौँ। ए लामखुट्टे सरलाई के के चाहिन्छ सोध।
बाबु लटे, मङ बसाउने गाउँको लोकल बासमती चामलको एक प्लेट भात लिएर बाबु।
ए लामखुट्टे, यस किस्ने के हेरेका छौ? जाऊ क्या भात लिएर आऊ।
हुन्छ, लिएर आइहाल्छ।
ए लामखुट्टे, यस किस्ने चामल ल्याऊ क्या, भित्र मिलाउँदै गर।
लटे, होइन के यस्तो भात अमिलो अमिलो ठस्स गनाहा त।
के
होइन तैँले त मङ बसाउने बासमती चामलको भात खान पाइन्छ भनेर भनेको थिइस्, खोइ त नि बासमती।
ए बहिनी, त्यहाँ बसेर के टल्ल पर्थ्यो, यसो आडा आउला। सापट्टि अहिले चाहिँ कस्तो बास्ना आएछ त?
अहिले त हर र बासमती बसाउँदा
अब खान थाल, खाऊ।
खाऊ है त। यस्तो मिठो खाना त मैले जिन्दगीमा खाएको थिइनँ। अलि नजिक आऊ। नानीको नाम चाहिँ के नि?
ए मेरो नाम चिलाउनी।
कता चिलाउने?
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, छुनलाई होइन।
अनि नानीको बाबाको नाम नि?
ए बाबाको नाम दिलाउनी।
कस्तो राम्रो नाम। अनि मम्मीको नाम नि?
ए मम्मीको नाम मिलाउनी।
कस्तो राम्रो नाम। छोरीको नाम चिलाउने, बाबाको नाम बिलाउने, मम्मीको नाम मिलाउने। कस्तो आऊ न एकैछिन बस, आऊ न आऊ।
छुनलाई होइन हेर्न चाहिँ पाइन्छ, छुनलाई होइन।
अनि नानी चाहिँ कति वर्ष कि भयो नि?
पहिला भित्र गएर बिल तिर्नु न, अनि कुरा गरौँला नि।
ए बिल तिर्न नसक्ने सोचे कि तिमीले मलाई? मसँग पैसाको कमी छ र? बरु तिमीलाई पनि म टिप्स दिन्छु। ल ल ल फेरि यसमा मैले फोन नम्बर पनि लेखेको छु, मेरो फेसबुक आइडी पनि छ, मलाई रिक्वेस्ट पठाऊ है। ए लट्टे, तेरो पैसा कति भयो ल हिसाब गर।
तिम्रो हिसाब किताब 1250 भयो।
1250? होइन, म एउटाले भात खाएको रोपाइँदेखिको हलीको बाउसेको खेतालाको जोडेर 1250 पुर्याएको क्या हो?
के को भन्दाखेरि 250 तिमीले भात खाएको, 1000 रुपियाँ त्यो बहिनीलाई छोएको चार्ज हो। तिमीले नछोइकन खाएको भए तिमीलाई 1000 रुपियाँ लान्थ्यो। त्यही पनि मैले यताबाट गीत बजाएपछि कुद्न पर्दैन, फेरि अर्कोचोटि छुन जानु पर्छ।
अनि त्यो नानीलाई एकचोटि छ्यास्स छोएको 500 रुपियाँ चार्ज।
के गर्छौ त सापट्टि आफ्नै काम गर्ने इच्छा भए पनि यसो झुकेर छोयो भने उनलाई दिने तलमा 500 रुपियाँ जोडाइदिनु पर्छ। त्यही भएर त म कहिले छुन्न।
मेरो पुरै हिसाब 1250 होइन? ल हिसाब किताब काट। ल ल
600 700 लौ 750।
ल 500 फेरि ल। त्यो नानीलाई म फेरि एकचोटि छुन्छु। सञ्चय सुन लट्टे, माया पिरती भन्ने कुरो पैसा खरिदेर कहिल्यै पनि सकिन्न, याद राख, बुझिस्? ल भएदेखि सुप सुप लेखेर खाम।
सुप त छैन, यो दबाई छ, यो खाइहाल त।
मलाई क्यारे यो दबाई के भयो र मलाई?
हाम्रो लट्टे भोजनालयको विशेषता भनेकै पछि के हुन्छ भन्ने कुरो हामीले पहिले पत्ता लगाउँछौँ, त्यही भएर दबाई खाइहाल।
उही लट्टे, खाना त बासिदिएको क्या, पेटै ठाडी मुल उठे जस्तो कुटु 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 ल ल न ल न चर्पी कता भन्ने त
ए लामखुट्टे, ल सर चर्पी लिएर गइदे।
हजुर ल
छुचु आन।
फर्किनुहोस्, खोइ 20 रुपियाँ निकाल्नुहोस् त।
यो तेरा नाकमा बारुलाले टोक्न होइन, चर्पी गएको नि 20 रुपियाँ।
यो सार्वजनिक शौचालय हो, पिसाब फेरेको 10 रुपियाँ, दिसा आएको 20 रुपियाँ, खोइ निकालिहाल्नुहोस्।
लौ न अब घर जाउँ भने टाढै छ, यहीँ खला भयो ख नहुँदैन। तेरो हातमा जन्मिँदा दिनदेखि त बुरुस किनेर दाँत माझेको छैन साला, दाँतका धनी। ल एउटा बुरुस किनेर दाँत माझ, अब त छोड।
जाओ क्या मास्टर साहबलाई भात लिएर आओ, के ट्वाल्ल पर्छ हो। ए आउँछु, त्यो मास्टर हो क्या, त्यो अलिक बाठो हुन्छ, पढाइ लेखाएका छ, हामी सकिन्न क्या आउँछु। त्यसले थाहा पाउन सक्छ। तिमी त्यसको आडैमा बसेर सबै कुरा मिलाऊ, अरू रोयल पहेँलो म मिलाउँछु।
हजुरको कस्तो राम्रो जुङ्गा अघि ठ्याक्कै जिसिल्किएर हिँडे जस्तो।
अलि टाढा बस न, यो बाटो विद्यार्थीहरू नि हिँड्न सक्छन् क्या।
त्यसलाई त ठिक छ। त्यो मासुले त अर्को
ल न
आइहाल्यो नि, त्यो मास्टरले काँडो चाल पाउँछ, लिएर आइज। ल मास्टर साहब, एकचोटि सुमा कस्तो हर्र बाख्ना आइछ।
सुँघ्नै पर्दैन, मङ मङ बासना आइरहेछ। तर एकचोटि यो कुखुराको सुप त खानै पर्यो। होइन लठे, अमिलो अमिलो गन्ध आइरहेछ नि।
अमिलो कागती निचारेर हालेको हो क्या मास्टर साहब। मासुमा चिल्लो बढी थियो, कागतीले चिल्लोपनलाई च्वाट्ट काट्ने काम गर्छ भनेर कागती निचारेर हालेको हो मास्टर साहब।
ओ लटे, बेथेको साग लटेको साग छ भन्तिस, खै त?
ए बहिनी, सरलाई त्यहाँ लटेको साग बेथेको साग खान देऊ का।
ल सर, यही त हो नि लटेको साग बेथेको साग भनेकै।
होइन क्या, यसो टाढो बस क्या, यही बाटो विद्यार्थीहरू हिन्डुल गर्न सक्छन्। बरु कुनै दिन शनिबार यसो घुम्न जाम्ला क्या।
भइहाल्छ नि सर, हजुरले जहाँ जति बेला बोलाए पनि म आइहाल्छु नि। पहिला खाना त खानु।
ल टन्न खाइयो, थकाइ लाथ्यो, पेट पनि टन्न अगाइयो। ल यसमा मेरो फोन नम्बर छ, फेसबुक आइडी छ, फ्रेन्ड रिक्वेस्ट पठाउँदै गर है। अहिले म जान्छु, क्याम्पस पढाउन ढिलो हुन्छ, म अहिले गएँ। ए लटे, मेरो बिल कति भयो?
तपाईँको बिल मास्टर साहब 750 भयो।
होइन, यो 750 त साह्रै महँगो भएन लटे बाबु भनेको।
तपाईँले भात खाएको 350, 400 चाहिँ त्यो बहिनीलाई हेरेको बोलेको चार्ज लाग्छ क्या मास्टर साहब।
होइन, हेरेको छोएको यो सबैको चार्ज लाग्छ भने लटे बाबु।
के गर्नु मास्टर साहब, आफ्नै काम गर्ने स्टाफ भए पनि मैले धेरै हेरेँ, मैले धेरै बोलेँ भने उसलाई दिने तलबमा पैसा बढाएर दिनुपर्छ, त्यही भएर मैले हेर्दै हेर्दिनँ।
ल ल लटे बाबु गरी खा। ए ल बरु लटे बाबु यसो सुपारी सोप छैन?
छ क्या मास्टर साहब। यो दबाई खाइहाल्नु त मास्टर साहब।
होइन, मलाई के भएछ र यो दबाई खाने भनेको?
अहिलेसम्म त के भयो छैन मास्टर साहब, एकछिनपछि जे पनि हुन सक्छ।
होइन ओ लटे, तैँले बासी भात खुवाइस् क्या मलाई? यो पेट त कटा कटा काट्न थालिसक्यो, आकाश कराजेर गुडुङ गुडुङ कराउन लागिसक्यो। अब क्याम्पस जान पढाउन जाने कि टोयलेट जाने, कति आपत पार्यो।
त्यसको चिन्ता नमान्नुहोस् क्या मास्टर साहब, मसँग एउटा उपाय छ। यी यो लगाउनुहोस् प्याम्पस, 4 घन्टा ढुक्क हुन्छ पढाउनु जानु क्याम्पस।
लटे, तैँले बासी सडे गलेको खाना खुवाएर मान्छेलाई बिरामी बनाउन खोज्ने, मान्छेलाई ठग्न खोज्ने। पक तँलाई म अहिले नै पुलिस बोलाएर तेरो होटल बन्द गराउँछु।
ए मास्टर चर्पी लैजाऊ न। ए मास्टर साहब,
मास्टर साहब, मास्टर साहब, होइन है बुढा, कसरी ढले मास्टर?
यी मास्टर बाठा हुन्छन्, यिनले चाल पाउँछन् भनेर क्या आउँछु। तिम्रो शरीरमा छर्किने सेन्ट जम्मै भाताभरि छर्किदिएको पक्लकै ढले।
ल हेर दिमाग, शरीरमा छर्ने पर्फ्युम खानामा छरेपछि मान्छे ढल्दैन। ए हरे,
ए किस्ने के पल्लो पर्छ, जा क्या पान लिएर आइजा।
ओ यो समाता
मास्टर साहब, ए मास्टर साहब,
के भयो बुढा?
खै सास त फेर्दैन नि त,
लौन नि, हाम्रै होटल अगाडि ढले, पुलिस आयो भने समातेर मर्छ, के गर्ने अब?
जा के बोरा लिएर आइजा। ए आउँछु। अब यो मास्टरलाई बोरा हालेर भोलाटो फालिदिन पर्यो।
लट्टे दाइ, तिम्रो दिमाग चाहिँ मैले माने।
अनि मान्न परेन त किस्ने, त्यो मास्टर मेरै भोजनालयमा आएर मेरै खाएर ए लटे सटर बन्द गर, होटल बन्द गर, मान्छेलाई खुवाउने मार्ने के के हो के के हो भनेर हाम्रो होटल बन्द गर्न लाएर हुन्छ। त्यही भएर मैले पनि भिरबाट फालिदिइहालेँ।
लटे बाबु सन्चै, आफू त पढाउन नि मास्टर, पौडी खेल्न नि मास्टर।
जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी, जताततै हुन थाल्यो गडबडी।
अनि परक्क बटारेर निचारेर टौटकाएर सुकाउँछु थाहा हुन्छ।
नमस्कार दर्शकबिनहरू, आमा अग्निकुमारी मिडियाबाट आउने हास्य टेलिश्रृङ्खला गडबडीको म लटे। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा आमा बुवा दिदी बहिनी काका काकी फुपू मामा माइजू सासू ससुरा साला साली सबैलाई म लटेको नमस्कार। र यहाँहरूले गडबडीलाई हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूले गडबडी सधैँ हेर्न चाहनुहुन्छ भने यहाँहरूले भुल्नै नहुने कुरा के छ त भन्दाखेरि गडबडीलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब बटनमा गएर क्लिक गर्न चाहिँ नबिर्सिनु होला।
नमस्कार, म गडबडी युनिटको मास्टर विष्णुप्रसाद बराल। यहाँहरूले हाम्रो गडबडी हेर्नुभएको छ। त्यस गडबडीमा हाम्रो कमी कमजोरी के कस्ता छन् त्यसलाई अवश्य हेरेर तलपट्टि हाम्रो कमी कमजोरीलाई सुधार्ने अवसरको लागि एकचोटि कमेन्ट गरिदिनु होला र मौका दिनुहोला। अवश्य हेर्न पनि नभुल्नुहोला। हस्, नमस्कार।
नमस्कार। मैले के भन्ने सबै यहाँहरूले भनिसक्नु भएछ। म गडबडी युनिटको चाहिँ किस्ने कृष्ण राउत। यहाँहरूले गडबडी मन पराइदिनुहोस्, हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, मन पराइदिनुहोस्। धन्यवाद, नमस्कार।
अनि हामी किन्ने मास्टर हामी त है त।
यदि तिम्रो सिउँदोमा मेरो बाहेक अरू कसैको सिन्दुर पार्न खोज्छ भने म तिम्रो सिउँदो नै मेटाइदिन्छु।
अहिले पराक्क बटारेर निचारेर टौटकाएर सुकाउँछु थाहा हुन्छ। तँलाई हाँडी घौटे, तँलाई जगल्टे होइन, दुई दुई हप्तासम्म काम हुन्थे तिस। यहाँ दर्शकहरूले खोज्या खोज्या हैरान पारे। ल भन के भन्ने हो।
नमस्कार सबैजनालाई, म बिराजेको थुतुनो लिएको अभिराजे। तपाईँहरू सामुबाट म 2 हप्ता हराएँ। अबदेखि रेगुलर तपाईँहरू सामु आउने बाचाका साथ गडबडी हेरिदिनु होला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। धन्यवाद।
त्यो त गरिहाल्नुहुन्छ नि, हाँस्य टेलिभिजनको लागि गडबडीलाई माया पनि गर्नुभएको छ। हामी एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँले भुल्न पनि हुन्न। के कुरो अरे, लाइक गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने अनि सब्सक्राइब गर्ने, त्यो कुरो चाहिँ भुल्नुहुन्न। त्यसको लागि हामी के गर्नु पर्यो, अर्को सुटिङमा हामी त हिँडिहाल्नु पर्यो।
हस्,
कहाँ गयो झोला?
गडबडी
गडबडी